हेलो, नमस्कार साथीहरू। के तपाईहरूलाई सेयर मार्केटबाट पैसा कमाउनु छ? यदि सेयर मार्केटबाट पैसा कमाउनु छ भने एकछिन रोक्नुहोस् है। यो 3 मिनटको भिडियो हेर्नुहोस्, हजुरहरूले पैसा कमाउनुहुन्छ। के सेयर मार्केट जुवा हो कि लगानी हो? सेयर मार्केटमा पैसा लगानी गर्ने 90% मान्छेले एउटा ठुलो मिस्टेक गर्छन्। त्यो मिस्टेकलाई म आज तपाईँलाई मस्ट do steps बताउनेछु। म एउटा फाइनान्स स्टुडेन्टको, एउटा उसले फाइनान्स स्टुडेन्ट भएको कारणले म तपाईँहरूलाई एउटा कुरामा बताउन गइरहेको छु, मस्ट do 3 steps. अब म आफूले फाइनान्स स्टुडेन्ट किन भन्छु भने मैले पनि अहिले प्र्याक्टिकल गरिरहेको छु, सिकिरहेको छु र पढिरहेको छु, अध्ययन गरिरहेको छु र हजुरहरूलाई सिकाउने म एउटा सोचेको छु। त्यही भएर म आफूलाई फाइनान्स स्टुडेन्ट माने। इमर्जेन्सी फन्ड म्यानेज गर्नुहोस्, किनभने बजार भनेको, सेयर मार्केट भनेको तलमाथि भइरहन्छ। त्यही भएर पहिलो 6 महिनाको इमर्जेन्सी फन्ड म्यानेज गर्नुहोस्, त्यसलाई बचाएर राख्नुहोस्, त्यसपछि मात्र मार्केटमा छिर्नुहोस्। नत्र भने बजार तल गयो भने तपाईँको आफ्नो फ्यामिली, घर परिवार चलाउन एकदम दौदौ पर्छ। दोस्रो, मुद्रास्फीति बुझ्नुहोस्। मुद्रास्फीति हाम्रो पैसाको भ्यालुलाई घटाउँछ, पर्चेजिङ क्यापेसिटीलाई घटाउँछ। अहिले नेपालको मुद्रास्फीति भनेको लगभग 1.5% छ र जहाँ पनि लगानी गर्दा मुद्रास्फीति भन्दा बढी रिटर्न आओस् हुने गरी तपाईँहरूले लगानी गर्नुपर्छ, ताकि तपाईँको पैसाको भ्यालु नघटोस्। तेस्रो प्राविधिक कुरा, डिमाट एकाउन्ट र मेरो सेयर एकाउन्ट खोलेर राख्नुहोस् र सेयर भर्नुभन्दा पहिला जुनसुकै कम्पनीको सेयर भरिराख्नु भएको छ त्यो कम्पनीको ब्यालेन्स सिट, त्यसको फाइनेन्सियल स्टेटमेन्टहरू अध्ययन गरेर मात्र भर्नुहोस्, अनि त्यसपछि मात्र तपाईँको पैसा सुरक्षित हुनेछ। याद राख्नुहोस्, सेयर मार्केट भनेको धनी बन्ने जादु होइन, यो अनुशासित यात्रा हो। त्यही भएर हामीले अनुशासित भएर, राम्ररी स्टडी गरेर र संयमित भएर र अनुशासित भएर यदि काम गऱ्यो भने हामी पक्कै राम्रो पैसा कमाउन सक्छौँ। धन्यवाद छ साथीहरू। म यहाँ सिकाउनेछु फाइनान्स ज्ञान। त्यही भएर तपाईँले यदि फाइनान्स ज्ञान सिक्नु छ भने, आफूलाई पैसाको मामलामा अगाडि बढाउनु छ, फाइनेन्सियल फ्रिडम बन्नु छ भने यो मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट्स गर्नुहोस्। कमेन्ट बक्स तपाईँहरूको लागि हो र सब्सक्राइब गर्नुहोस् ताकि म तपाईँहरूलाई जब जब भिडियो हालौँ तपाईँको इन्फर्मेटिभ भिडियो तपाईँ कहाँ पुगोस्। धन्यवाद छ साथीहरू।